श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक संख्या 10 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सह यज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति अनेन प्रसविष्यध्वं येष वस्तिष्ठ कामधुक्। सृष्टिका आदिमा प्रजापतिले यज्ञसहित प्रजाहरूको सृष्टि गर्नुभयो र उहाँले आफूले सृष्टि गरेका मनुष्यहरूलाई यस कर्तव्य कर्मरूपी यज्ञद्वारा वृद्धिमा प्राप्त हो। यो यज्ञरूपी कर्तव्य कर्म नै मानिसहरूको लागि कामधेनु समान होस् भनी भन्नु भएको थियो। कस्तो कर्म गर्ने, कर्म गर्ने कि नगर्ने, कर्म गर्दाखेरि कस्तो भावले गर्ने, कुन कर्म गर्ने, यज्ञ कर्म के हो, कर्म बन्धन कसरी सृजना हुन्छ, कर्म बन्धनबाट मुक्त रहेर कर्म कसरी गर्न सक्छौं भन्ने बारेमा अघिल्ला श्लोकहरूमा हामीले राम्रोसँग बुझ्यौं। आजको सूत्र मनुष्यको जीवनमा, व्यक्तिगत जीवनमा श्रीवृद्धिको उपायको बारेमा चर्चा गर्छ। कसरी व्यक्ति आफ्नो जीवनमा सुखी, शान्त, आनन्दित हुन सक्छ, यसको गहिरो विज्ञान के हो, यसको बारेमा चर्चा गर्छ आजको सूत्रले। र यो सूत्रलाई अघिल्ला श्लोकहरू सँगसँगै राखेर हेरेर हामीले बुझ्नुपर्छ। जसरी एउटा काम गर्ने व्यक्तिले, एउटा मजदुरले घर बनाउँदै जान्छ, त्यो घरमा एकपछि अर्को इँटा लगाउँदै जान्छ, त्यो इँटा तलको इँटा बिना माथिको इँटाको अस्तित्व केही पनि रहँदैन। ठिक त्यसै गरिकन अघिल्ला जुन श्लोकहरू छन् ती श्लोकहरूको निचोड जुन छ, ती श्लोकहरूको निष्कर्षको रूपमा यो फेरि नयाँ श्लोक आएको छ, यो नयाँ सूत्र आएको छ। यसलाई हामीले यसरी बुझ्नुपर्छ। सृष्टिको आदिमा प्रजापतिले यज्ञ सहित आफ्नो व्यक्तिहरूलाई भन्नुभयो कि हेर, तिमीहरू यज्ञ कर्म गरेर आफ्नो इच्छा अनुसारको फल प्राप्त गर्न सक्छौ। भगवान कृष्णले अर्जुनलाई बुझाउँदै हुनुहुन्छ कि जीवनमा सत्यम शिवम सुन्दरमले भरिएको कर्म कसरी गर्ने। र आजको मनुष्यको लागि सबैभन्दा बढी सार्थक छ यो सूत्र। सत्यम भनेको आफ्नो लागि नियत कर्म कसरी गर्ने, त्यसैगरी लोकहित, अरूको हितमा पनि समाहित भएको भाव अनुसार कर्म कसरी गर्ने र कर्म फलप्रतिको आसक्ति नराखिकन कर्म कसरी गर्ने, यो बारेमा बुझाउँदै के भन्नुहुन्छ भने हेर अर्जुन, तिमी मात्रै होइन, जब यो ब्रह्माण्डको रचना भयो, कति अरब वर्ष अगाडिको कुरा होला, कति कति वर्ष अगाडिको समयमा अर्जुनलाई फर्काएर लैजाँदै हुनुहुन्छ भगवानले र भन्दै हुनुहुन्छ, हेर, जुन दिन मनुष्यहरूको सृष्टि भयो, जुन दिन यो सारा सृष्टि, यो जुन उत्पत्ति भयो, यो सृष्टिको प्रारम्भ भयो, त्यो प्रारम्भ गर्ने शक्तिलाई प्रजापति भनिन्छ। उही परमात्माको शक्ति हो। त्यो परमात्माको शक्ति जब सृजनामा लाग्छ, पहिलो पटक जब सृजनामा लाग्छ, त्यसलाई हामी प्रजापति भन्छौँ। त्यतिखेर प्रजापतिले यज्ञका साथ सृष्टि गर्नुभयो अरे। यज्ञ भनेको हामीले बुझ्यौँ सत्यम शिवम सुन्दरम। उहाँले सत्यमा प्रतिष्ठित भएर सबैको हितको लागि, सबैको हितको लागि, कहीँ पनि निजी आकांक्षा छैन, मनोकांक्षा छैन, निजी अभिष्ट केही पनि छैन, जहाँ निजी उद्देश्य केही पनि छैन, त्यो नराखिकन सम्पूर्ण लोकको लागि र कुनै पनि फलप्रतिको आसक्ति नराखिकन क्षण क्षण जीवन जिउने, यहाँ आनन्दै आनन्द घोल्ने, यहाँ प्रेम नै प्रेम घोल्ने, प्रेम नै प्रेमको रस स्वरूप यो सृष्टिको सृजना गर्नुभयो अरे। र सृष्टिको सृजना गरेपछि उहाँले के भन्नुभयो अरे भने, हेर, मैले सृष्टि गरेका मनुष्यहरू हो, तिमी पनि यज्ञ कर्म गर, यज्ञ कर्मबाट तिम्रो श्रीवृद्धि हासिल हुन्छ। हामी हेर्नुहोस् त, आज पाठशालाहरूमा, क्याम्पसहरूमा, विश्वविद्यालयहरूमा कसरी निजी लाभ मात्र हासिल गर्न सकिन्छ यो सिकाउँछ। आफ्नो व्यक्तिगत लाभभन्दा माथि आजसम्म पनि हाम्रो पाठ्यक्रम उठ्न सकेको छैन। यसले के भयो त? मनुष्यमा मेरो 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 भन्ने सोच्ने बित्तिकै तेरो त अलग भयो, म भन्ने बित्तिकै त त हरायो, तिमी हरायो, तपाईँ हरायो, सबै कुरो हरायो र एकअर्काप्रति वैमनस्य, एकअर्काप्रति राग, हिंसाको भाव हुँदाहुँदै ठूला ठूला युद्धहरू पनि हामीले झेलेका छौँ र हजारौं युद्ध पश्चात पनि हामीले यसलाई चेत्न सकेका छैनौँ कि मेरोले काम बन्दैन, मेरोले काम बन्दैन, काम हाम्रोले बन्छ, हामीले बन्छ, म होइन हामी, मेरो होइन हाम्रो, आई होइन वी. जबसम्म हामी यो भावले भरिँदैनौँ, जबसम्म हामी सम्पूर्णको हित हुने अनुसारको कर्म गर्दैनौँ र त्यो अनुसारको शिक्षा प्राप्त गर्दैनौँ। आजको शिक्षामा त मैले कसरी जित्ने, म व्यक्तिगत रूपमा माथि कसरी पुग्ने, अरूलाई कसरी हराउने, अरूलाई कसरी चाहिँ अरूको कमजोरी के हो कसरी पत्ता लगाउने र त्यो कमजोरीमा आक्रमण कसरी गर्ने, यस्तै कुरा मैले सिकिरहेको हुन्छु। यो सिकाइले मलाई कहीँ पनि पुर्याउँदैन। अझ बढी पृथ्वीमा तनाव आउँछ, अझ बढी वैमनस्य आउँछ र मनुष्य झन बढी भत्किन्छ, बिग्रिन्छ र युद्धहरूमा समाप्त हुन्छ। मैले सुनेको अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ कि तृतीय विश्वयुद्ध त केले लडिन्छ थाहा छैन, तर चौथो विश्वयुद्ध चाहिँ फेरि पनि मान्छेहरू ढुङ्गा र धनु बाणले लड्छन् रे। किनभने तृतीय विश्वयुद्धमा उनीहरूले चाहिँ आफूसँग भएको सारा शस्त्र अस्त्र सम्पदा सबै सिद्ध्याउँछन्, सारा प्रगतिहरू सिद्ध्याउँछन् र फेरि ढुङ्गे युगमा फर्किन्छन्। यो अल्बर्ट आइन्स्टाइनको भनाइ हो र मनुष्यमाथि धेरै ठुलो व्यङ्ग्य हो। यी ऋषि, यी आइन्स्टाइन नाम गरेका मनीषीको धेरै ठुलो व्यङ्ग्य हो मनुष्यमाथि। यी भविष्य द्रष्टा हुन्। हाम्रो आजको पाठ्यक्रम, हाम्रो आजको पढाइ, हाम्रो सिकाइ, हाम्रो घरमा हामी कसरी सिकाउँछौँ, यो जम्मै कुरा ठिक यससँग मेल खान्छ। र अर्कोतिर आज बडो एउटा मिठो दिन छ र प्रेमले भरिएको, जुन दिन यो पृथ्वीमा प्रेमको पदार्पण भयो, आज भगवान ईसा मसीहको जन्मदिन, जीसस क्राइस्टको जन्मदिन, जो प्रेमका प्रतिमूर्ति हुनुहुन्छ, प्रेमका भगवान हुनुहुन्छ, प्रेमका परमात्मा हुनुहुन्छ। उहाँसँगै प्रेम फेरि पृथ्वीमा आयो। जर्जर बनेको मनुष्य फेरि प्रेममा प्रवेश गर्न थाल्यो। र यो जुन श्लोक छ, आजको जुन श्लोक हामी कुरा गर्दैछौँ, मलाई भित्र के लाग्छ भने कतै यो ईसा मसीहको जीवनलाई बुझाउने श्लोक छ जस्तो लाग्छ के। किन हेर्नुहोस् त, उहाँको कुनै गल्ती थिएन, प्रेम बाँड्दै हिँड्नु भएको थियो, उहाँबाट कुनै त्रुटि थिएन। सारा लोकलाई, सारा मनुष्यलाई प्रेम बाँड्नु भएको थियो, परमात्माको जीवनको उन्नतिको सूत्रहरू दिँदै हिँड्नु भएको थियो, जीवनको विकासको आधार बिन्दु उहाँले तयार पार्दै हिँड्नु भएको थियो। तर पनि नाना भाँति आरोप लगाइएर उहाँलाई सुलीमा चढाउने निर्णय गरियो। सुलीमा चढाउने निर्णय गरेपछि उहाँले धेरै किसिमको विरोध गर्न सक्नुहुन्थ्यो नि, हजारौं किसिमको विरोध गर्न सक्नुहुन्थ्यो, हजारौं विद्रोहहरू हुन सक्थे, तर उहाँ कति राम्रोसँग सुलीमा जानुभयो। जीवनले जहाँ पुर्याएको छ, जीवनले जे दिएको छ त्यसलाई कस्तोसँग स्वीकार गर्नुभयो। र सबैभन्दा बडो मिठो क्षण, यो भन्दा पनि आँखाभरि आँसु आउँछन्, त्यो जब उहाँलाई सुली दिन थालियो त्यसपछि एउटा सानो गुनासो उहाँको हृदयमा आयो रे कि हे परमात्मा, मैले के गल्ती गरेको थिएँ र तिमीले मलाई यो सुली दिइरहेका छौ, मेरो गल्ती के थियो र भनेर सोध्नुभयो रे, गुनासो गर्नुभयो रे। त्यो गुनासोमा कतै व्यक्ति ईसा मसीह परमात्मा भन्दा पनि बढी जान्ने भयो कि भन्ने देखिन्छ। प्रत्येक गुनासो त्यही नै हो। परमात्मासँग गुनासो, परमात्मासँग विरोध भनेको त्यो महाबुद्धि, त्यो परम बुद्धि, परम बुद्धिमत्ता भन्दा पनि म बढी बुद्धिमान भएँ कि भन्ने एउटा दाबी हो। तुरुन्तै ईसा मसीहले आफू संयममा आउनुभयो अनि भन्नुभयो, होइन, मैले गल्ती गरेँ, यो होइन, मलाई आजको दिनमा यो सुली चाहिएको थियो, त्यस कारणले मैले पाएँ। मलाई के थाहा, उसैलाई थाहा होला नि जसले दिइरहेको छ यो। अनि भन्नुभयो, Thy will be done, thy kingdom come. हे परमात्मा, तिम्रो इच्छा पुरा होस्, तिम्रो राज्य आओस्, तिम्रो इच्छा पुरा होस्। मेरो लागि नियत कुरा यही नै थियो। भगवान जीसस भन्दै हुनुहुन्छ, ईसा मसीह भन्दै हुनुहुन्छ कि परमात्माले जुन आदेश दिएको छ त्यो आदेशको अन्यथा म जान्न। अब म उसको आदेशलाई सर्वोपरि मान्छु। उसले मेरो लागि अहित कहिल्यै पनि गर्न सक्दैन, किनभने त्यो सच्चिदानन्द छ। सच्चिद आनन्दले अरूको अहित गर्न सक्दैन, अनहित उसको हृदयमा आउँदै आउँदैन। त मेरो लागि अनहित कसरी भयो होला त? त्यसले जे पनि गर्छ त्यसले राम्रो गर्छ, त्यसले हित दिन्छ भन्ने उहाँलाई लाग्यो। र भगवान कृष्ण भन्दै हुनुहुन्छ नि, सह यज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति, प्रजापतिले तिमी पनि यज्ञ कर्मबाट श्रीवृद्धिमा हासिल हौ। त्यो घडीमा भगवान जीससले यज्ञ कर्म प्रारम्भ गर्नुभयो। ईसा मसीहको जीवनमा यज्ञ प्रारम्भ भयो, यज्ञको पूर्णाहुति भयो र त्यति नै बेला उहाँ परम ज्ञानमा प्रवेश गर्नुभयो, किनभने उहाँले आफ्नो अहंकार लगेर परमात्माको चरणमा चढाउनुभयो अनि भन्नुभयो, तिम्रो इच्छा जे छ त्यो इच्छा पुरा होस्, मेरो इच्छा होइन। मलाई त के थाहा मेरो लागि हितकर के छ, मेरो लागि श्रेयस्कर के छ, मलाई के थाहा, तिमीलाई थाहा छ। तिमी जे गर्छौ तिम्रो इच्छा पुरा होस्, तिम्रो मर्जी पुरा होस्, तिम्रो राज्य आओस्। यो समर्पण, यो समर्पणको पराकाष्ठा। अब कसरी अहंकार बस्छ, अब कसरी ईसा मसीह अलग व्यक्ति भयो त परमात्मा स्वरूप भयो, साक्षात परमात्मा स्वरूप भयो ईसा मसीह। भगवान कृष्णको यो श्लोक र ईसा मसीहको आज जन्मदिनको यो मिठो संयोग हाम्रो पनि जीवनमा यज्ञ कर्म जन्मियोस् र यज्ञ कर्म गर्दा गर्दै सहजताका साथ मेरो जीवनमा जे पनि हुनुपर्ने हो, जे पनि आउनुपर्ने हो, त्यो आफै आउन थाल्छ।